त्यसै गरी आज बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टम सब्जेक्टको च्याप्टर 9मा रहेको exchange rate, foreign reserve and balance of payment अन्तर्गत योभन्दा अगाडि मैले एउटा भिडियो बनाइसकेको छु है। त्यसमा चाहिँ यसको ओभरअल मिनिङहरू लेखिदिएको छु। त्यसपछि यो करेन्ट अकाउन्टको बारेमा डिटेलमै मैले प्रिभियस योभन्दा अगाडिको भिडियोमा बनाएको छु, त्यसमा हेर्नुहोला। इक्जाममा तपाईँहरूलाई यही करेन्ट अकाउन्ट सम्बन्धी आउँछ। यो क्यापिटल र यो चाहिँ थ्योरिटिकल्ली बुझ्नको लागि सजिलो हुन्छ भने म यहाँ डिस्क्राइब गर्न गएको छु, ध्यान दिनु होला है। यो करेन्ट अकाउन्टको बारेमा डिटेलमा अगाडि हेर्नुहोला। आज क्यापिटल अकाउन्टमा के भन्यो त भन्दा, in the capital account records of transaction related to non product and non financial assets है, non product and non financial assets and capital transfer between resident and non resident है त। यसमा के के पर्यो? क्यापिटल ट्रान्सफर, एक्विजिसन अथवा एक्विजिसन भनेको पर्चेस जस्तै एक्विजिसन, अनि डिस्पोजल भनेको बेच्ने, हटाउने अफ नन प्रोडक्टहरू कि नन प्रोड्युसर, प्रोडक्ट प्रोड्युस्ड अनि non produce non financial assets जस्तै कपिराइट, ट्रेडमार्कहरू, अथवा मैले यहाँ क्यापिटल अकाउन्टको बारेमा capital transfer, non financial assets भने तपाईँहरूले सम्झिने है। यसको थ्योरी सोध्न सक्छ 2 मार्क्सको, यसरी हेर्ने। त्यसपछि फाइनेन्सियल अकाउन्टमा the account that records transaction related to financial assets and financial liabilities of resident and non resident is called the financial account भनेर सम्झिने। अनि this accounts indicates foreign investment, loans receipt अनि रिजर्भहरू यसमा जान्छ है। सर्टली बुझ्नको लागि टाइप्स अफ अकाउन्टमा बिओपीमा तिनवटा अकाउन्ट हुँदो रहेछ। ब्यालेन्स अफ पेमेन्टमा तिनवटा के के? करेन्ट, क्यापिटल अनि त्यसपछि फाइनेन्सियल अकाउन्ट है। पहिला यो ठ्याक्क बुझ्नुभयो भने सजिलो हुन्छ। करेन्ट अकाउन्टमा के थियो? गुड्स, सर्भिस अनि इन्कम ट्रान्सफर, त्यसरी सम्झिने। गुड्स, सर्भिस अनि हामीले प्राइमरी अकाउन्ट, सेकेन्डरी अकाउन्ट भनेर पढेको थियौँ नि, त्यो केमा पर्छ त भन्दा करेन्ट अकाउन्टमा पर्छ। गुड्स सर्भिसहरू यहाँ पर्दो रहेछ, क्लियर? त्यसपछि क्यापिटल अकाउन्टमा क्यापिटल ट्रान्सफर, नन फाइनेन्सियल एसेट्सहरू कहाँ पर्छ त? फेरि क्यापिटल अकाउन्टमा पर्छ। अनि त्यसै गरी फाइनेन्सियल अकाउन्टमा इन्भेस्टमेन्ट, लोन, रिजर्भहरू कहाँ पर्छ त भन्दा फाइनेन्सियल अकाउन्टमा पर्छ। यसलाई अझ डिटेलमा बुकमा हेर्ने है। त्यसपछि अब यसपछि चाहिँ मैले अब तपाईँहरूलाई फर्मुलाहरू लेखाएर अनि न्युमेरिकल प्रब्लम सल्भ गर्न लैजान्छु। एकदम सजिलो छ, थ्योरिटिकल्ली बुझ्नलाई आफूले मेहनत गर्नु पर्यो, नजाने सोध्ने है। र यसको न्युमेरिकल चाहिँ हामीलाई आउने चाहिँ एकदम सजिलो छ।